अभ्यास 8, पेज नम्बर 107। 1 नम्बरमा तलको तथ्य ठिक भए ठिक चिन्हको र बेठिक भए बेठिक चिन्हको प्रयोग गर्ने भनेको छ। प्रश्न नम्बर ङ नम्बरमा हेरौँ। हामीलाई भनेको छ हात र औँलाका सङ्ख्याबीच प्रत्यक्ष विचरण हुन्छ। हात र औँलाका सङ्ख्याबीच प्रत्यक्ष विचरण हुन्छ। अब हामी यसमा हामीले चरहरू छुट्याउनु पर्यो। यसमा एउटा चर हात हो, एउटा चर चाहिँ हात हो र अर्को चर भनेको औँलाको सङ्ख्या हो। अर्को चर भनेको औँलाका सङ्ख्याहरू भन्यो, औँलाका सङ्ख्याहरू। अब यहाँ हेर्नुहोस् है, यो प्रत्यक्ष विचरणमा के हुनुपर्छ भने एउटा चर बढेमा अर्को चर पनि बढ्नुपर्छ र एउटा चर घटेमा अर्को चर पनि घट्नुपर्छ। जस्तै एउटा चर चाहिँ हात छ, हातको सङ्ख्या बढ्यो भने औँलाको सङ्ख्याहरू बढ्छ कि घट्छ? हातको सङ्ख्या बढ्यो, जस्तै एउटा हातमा कतिवटा औँलाहरू हुन्छन्? 5वटा भने अर्को हात लियौँ हामीले, दुईवटा हात लियौँ भने कतिवटा सङ्ख्या हुन्छ? औँलाको सङ्ख्या 10 हुन्छ भने अर्थात् यहाँ हातको सङ्ख्या बढ्दै गयो भने औँलाको सङ्ख्या पनि के हुँदै जान्छ? बढ्दै जान्छ हो। एउटा चर बढेमा अर्को चरको मान पनि बढ्ने र एउटा चर घटेमा अर्को चरको मान पनि घट्ने, त्यस्तो चरहरूको सम्बन्धलाई हामी के भन्छौँ? प्रत्यक्ष विचरण भन्छौँ। एउटा बढ्यो भने अर्को पनि बढ्ने, एउटा घट्यो भने अर्को पनि घट्ने लाई हामी प्रत्यक्ष विचरण भन्छौँ। त्यस कारणले गर्दा यो ठिक छ कि छैन त? यो ठिक छ, यो प्रत्यक्ष विचरण नै हो। त्यसकारण यो तथ्य के छ? ठिक छ भन्नु पर्यो। यो तथ्य ठिक छ। अब प्रश्न नम्बर 2 मा हामीलाई के दिएको छ भने दिएको 5 केजी चिनीको मूल्य, 5 केजी चिनीको मूल्य बराबर रु 450 भनेको छ र 3 केजी चिनीको मूल्य कति पर्छ भनेर सोधेको छ। 3 केजी चिनीको मूल्य बराबर रु कति पर्छ भनेर सोधेको छ। यसलाई हामी यक्ष मान्छौँ, यसलाई यक्ष मान्ने, 3 केजी चिनीको मूल्य यक्ष मान्ने। अब यहाँ ध्यान दिनुहोस्, चिनीको परिमाण र मूल्यबीच कस्तो सम्बन्ध हुन्छ भनेर ध्यान दिनु पर्यो। चिनीको परिमाण र मूल्यबीच कस्तो सम्बन्ध हुन्छ भनेर थाहा पाउनु पर्यो। चिनीको मूल्य र चिनीको परिमाण, चिनीको परिमाण बढ्यो भने चिनीको मूल्य पनि के हुन्छ? बढ्छ।
जस्तै 1 केजी चिनीको मूल्य 10 रुपियाँ छ एकछिनको लागि मानौँ। 1 केजी चिनीको मूल्य 10 रुपियाँ छ भने 2 केजी चिनीको मूल्य 20, अर्थात् बढ्छ कि बढ्दैन? बढ्छ। परिमाण बढ्यो भने मूल्य पनि बढ्छ। त्यसकारण यो प्रत्यक्ष विचरण भएको अप्रत्यक्ष विचरण भयो? प्रत्यक्ष। एउटा बढ्यो भने अर्को पनि बढ्छ, त्यसकारण प्रत्यक्ष विचरण भयो। त्यसकारण हामी यहाँ के लेख्छौँ भने चिनीको परिमाण, अब यसलाई हामी हल गर्छौँ। समाधानमा चिनीको परिमाण र मूल्य बीच प्रत्यक्ष विचरण भएकाले अब एकापट्टि के गर्ने भने चिनीको परिमाण लेख्ने, चिनीको परिमाण र अर्कोपट्टि के लेख्ने भने मूल्य लेख्ने, मूल्य। एकापट्टि चिनीको परिमाण र अर्कोपट्टि चिनीको मूल्य लेख्ने। चिनीको परिमाण पहिला कति छ? 5 केजी छ। कति छ? 5 केजी। 5 केजी चिनीको परिमाण हुँदा मूल्य कति छ? 450 छ। ध्यान दिनुहोस् है, चिनीको परिमाण 5 केजी हुँदा मूल्य कति छ? रु 450 छ। र 3 केजी चिनीको मूल्य, 3 केजी चिनीको मूल्य हुँदा हामीले कति मानेका छौँ? यक्ष मानेका छौँ, रु यक्ष। प्रत्यक्ष विचरण हो यो। अब यसमा के गर्ने? यो प्रत्यक्ष विचरण भएकोले एउटा बढ्दा अर्को पनि बढेको छ, एउटा बढ्दा अर्को पनि के भएछ? बढेको छ। त्यसकारण एरो, यो एरो भनेको यो बाण चिन्ह एकैतिर फर्क्यो। बाण चिन्ह के भयो? एकैतिर फर्क्यो। प्रत्यक्ष विचरणमा बाण चिन्ह एकैतिर फर्किन्छ। प्रत्यक्ष विचरणमा बाण चिन्ह के हुन्छ? एकैतिर फर्किन्छ। यसलाई ध्यान दिनुहोला। के छ भने हामीले यक्षको मान निकाल्ने हो। के को मान निकाल्ने हो? यक्षको मान। प्रत्यक्ष विचरण भएकोले यक्षको मान निकाल्ने भएकोले यसलाई माथि राख्नुहोस्। यक्षलाई माथि राखेपछि यो 450लाई तल राख्नुहोस्, 450लाई तल राख्ने। अब ध्यान दिनुहोस्, यहाँ यक्षलाई माथि राख्नु भएको छ भने यो 3 केजी यक्षसँग भएको यो 3 केजीलाई पनि कहाँ राख्ने? माथि राख्ने। 3 केजीलाई पनि माथि राख्नुहोस्। अब 3 केजीलाई माथि राखेपछि 5 केजीलाई के गर्ने? तल राख्ने। 5 केजीलाई तल। अब त्यसो भएदेखि के गर्नु पर्यो भने यो केजी र यो केजी कट्यो, यो केजी र केजी के भयो? कट्यो। अब हामीले मान यक्ष निकाल्ने हो भने यक्षलाई यहीँ छोड्ने, यो 450ले यो 3लाई गुणा गर्न जान्छ। 450ले 3लाई के गर्न जान्छ? गुणा गर्न जान्छ। अब गुणा गर्न पठाउनु पर्यो। हेरौँ है, यक्षको यक्ष लेखौँ, बराबर गरौँ, यो 3 को 3 इन्टु यो 450ले गुणा गर्न जान्छ भनेका थियौँ, गुणा गर्न गयो। अब हामीसँग यहाँ 5 छ, कति छ? 5। ठिक छ। यक्ष जहाँको त्यहीँ नै छ, 450ले गुणा गर्न गयो 3लाई, यो 5 हरमा थियो, 5 हरमा नै छ। अब के गर्ने भने यो 5ले यो 450लाई यदि हामी काट्न सक्छौँ भने काटौँ। 5 एकाने 5 भयो र 450लाई काट्न पर्यो। 450लाई काट्दा 5ले 45लाई 9 चोटि भाग जान्छ, 5 9 45। अब 0 बच्यो, 0 भयो। हामीसँग कति बच्यो भन्दा माथि 3 र 90 र 1 बच्यो।
3 र 90 गुणन गर्न पर्यो। 3ले 0लाई गुणन गर्दा 0, 3 9 27, अब 270 भयो। यो 3 र 90 गुणन गर्दा 1ले भाग गर्दा 270 नै हुन्छ। यक्स बराबर कति आयो त? 270। यक्स हामीले केलाई मानेका थियौँ? 3 केजी चिनीको मूल्य।
3 केजी चिनीको मूल्य।
अतः 3 केजी चिनीको मूल्य कति रहेछ त? अतः 3 केजी चिनीको मूल्य बराबर रु 270 पर्दो रहेछ।
270।
3 केजी चिनीको मूल्य कति पर्दो रहेछ त?
270 आन्सर।
270 पर्दो रहेछ। प्रश्न नम्बर 3 मा एउटा मोटरसाइकल 8 लिटर पेट्रोलले 320 किलोमिटर गुड्छ भनेर हामीलाई दिएको छ।
दिएको।
दिएको 8 लिटर पेट्रोलले 8 लिटर पेट्रोलले 320 किलोमिटर गुड्छ। 320 किलोमिटर 8 लिटर पेट्रोलले 320 किलोमिटर के गर्छ? गुड्छ है। त्यस्तै गरी अब हामीलाई अर्को भन्यो 50 किलोमिटर यात्रा गर्न, ध्यान दिनुभयो, 50 किलोमिटर यात्रा गर्न कति लिटर पेट्रोलको आवश्यकता पर्छ भनेको छ। 50 किलोमिटर यात्रा गर्न चाहिने पेट्रोल कति हो भनेर हामीलाई सोधेको छ। 50 किलोमिटर यात्रा गर्न 8 लिटर पेट्रोलले 320 किलोमिटर गुड्छ भने 50 किलोमिटर गुड्न कति पेट्रोल चाहिन्छ भनेर सोधेको छ। हामीले चाहिँ 100 लिटर पेट्रोल चाहिन्छ भनेर मान्छौँ।
आफैमा
100 लिटर पेट्रोल चाहिन्छ भनेर के गर्छौँ? मान्छौँ। अब हामीले यसमा छुट्याउनु पर्ने कुरा के हो भने, ध्यान दिनु होला, छुट्याउनु पर्ने कुरा के हो भने यहाँ प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो भन्ने कुरा थाहा पाउनु पर्यो। प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो, बुझ्नुभयो नि? ध्यान दिनु होला। जस्तै 1 लिटर पेट्रोल मान्नुहोस्, 1 लिटर पेट्रोलले 50 किलोमिटर हिँड्छ। 1 लिटर पेट्रोलले 50 किलोमिटर हिँड्छ भने 2 लिटर पेट्रोलले 50 किलोमिटरभन्दा कम हिँड्ला कि बढी हिँड्ला?
बढी।
बढी। भन्दा पेट्रोलको परिमाण बढ्दा दूरी पनि के गरेको छ? बढेको छ। पेट्रोलको परिमाण बढ्दा दूरी पनि के गर्यो? बढ्यो। भने यो प्रत्यक्ष भयो कि अप्रत्यक्ष भयो? प्रत्यक्ष भयो। त्यसकारण हामी यहाँ लेख्छौँ पेट्रोलको परिमाण समाधानमा है, समाधान लेख्ने अनि बल्ल पेट्रोलको परिमाण र दूरी बीच प्रत्यक्ष सम्बन्ध वा विचरण भएकोले प्रत्यक्ष सम्बन्ध भएकाले प्रत्यक्ष सम्बन्ध भयो। त्यसकारण हामी के गर्छौँ भने यतापट्टि लेख्छौँ पेट्रोलको परिमाण दुईटा हामीसँग छ है, पेट्रोलको परिमाण एउटा चर हो र दूरी चाहिँ अर्को चर हो। पेट्रोलको परिमाण एउटा चर र अर्को चर हो के? दूरी। अर्को चर के हो? दूरी हो। अब पेट्रोलको परिमाण कति छ हेरौँ।
पेट्रोलको परिमाण चाहिँ 8 लिटर छ। 8 लिटर पेट्रोलको परिमाण कति? 8 लिटर। 8 लिटर हुँदा कति किलोमिटर दूरी पार गर्यो? 320 किलोमिटर दूरी पार गर्यो। अब ध्यान दिनु होला फेरि, अब यहाँ भनेको छ 50 किलोमिटर यात्रा गर्न, भनेपछि यो दूरी हो। 50 किलोमिटर यात्रा भनेको के हो? दूरी। त्यसकारण दूरीतिर लेख्न पर्यो 50 किलोमिटर दूरी। 50 किलोमिटर दूरी पार गर्न हामीलाई कति लिटर मानेका छौँ? 100 लिटर। त्यसकारण हामी यहाँ के लेख्छौँ? 100 लिटर लेख्छौँ। अब यो प्रत्यक्ष भएकोले दुईटैको बाण एकैतिर फर्किन्छ, दुईटैको बाण एकैतिर के हुन्छ? फर्कन्छ। ल हेर्नुहोस् है, दुईटैको बाण एकैतिर, प्रत्यक्षको बेलामा दुवै बाणहरू एकैतिर फर्कन्छन्। हामीले निकाल्ने मान के को हो? यक्षको। त्यसकारण यो यक्षलाई माथि लेख्नुहोस्, यक्ष लिटरलाई माथि लेख्नुहोस्। यक्ष लिटरलाई माथि लेखेपछि 8 लिटरलाई तल लेख्नुहोस् बराबर। अब यक्षलाई माथि लेखेका छौँ भने यक्षको साथी 50 हो, यो 50लाई माथि लेख्नुहोस् 50 किलोमिटर। त्यसै गरी 50 किलोमिटरको तल 320 किलोमिटर लेख्नुहोस्, 320 किलोमिटर। अब यहाँ ध्यान दिनुहोस्, यो लिटर र यो लिटर काट्नुहोस्, यो किलोमिटर र यो किलोमिटर काट्नुहोस्। यहाँनिर हामीसँग 0 छ, यो 0 र यो 0 पनि काट्नुहोस्। अब हामीसँग यहाँ के भयो भने यक्ष अपन 8 बच्यो। कति बच्यो? यक्ष अपन 8 बच्यो। र यहाँ कति बच्यो भन्दा यहाँ 5 अपन 32 बच्यो, 5 अपन 32। अब के हुन्छ, हामीले यक्षको मान निकाल्नु पर्ने भएकोले यक्षलाई यहीँनिर राखौँ र यो 8ले क्रस गुणा गरेर 5सँग गुणा गर्न जान्छ, 5सँग गुणा गर्न जान्छ। त्यस कारणले गर्दा 8 इन्टु 5 भयो, अपनमा कति भयो? 32 भयो। अब के गर्ने भने काट्छ भने काट्ने हो, काट्छ भने के गर्ने? काट्ने। 8ले 32लाई काटौँ, एकैपटक काट्न सकिन्छ भने एकैचोटि काटौँ। 8 एकाने 8 र 8 चौको 32, 8 चौको कति? 32। अब माथि हामीसँग 5 एकाने 5 बचेको छ, 5 एकाने 5 अपनमा। अब तल कति छ? 4 छ। 4ले 5लाई भाग गर्न पर्यो, 4ले 5लाई भाग गरौँ। यहाँनिर म रफमा भाग गरेर देखाउँदैछु। 4ले 5लाई ध्यान दिनु होला, 4ले 5लाई 4 एकाने 4, 1 बच्यो घटाउँदा। अब भाग जान्न दशमलव राख्ने, 0 राख्न पर्यो। 4 दुना 8, अब 10बाट 8 घट्यो भने 2 भयो, दशमलव राखिसकेकोले 0 राखौँ। 4 पञ्चे 20, 4 पञ्चे 20 भयो, अर्थात् 1.25 आयो, 1.25। अब हामीले यक्षको मान के को मान मानेका थियौँ यक्षलाई? हो, 50 किलोमिटर यात्रा गर्न चाहिने पेट्रोल भनेको कति रहेछ त? 1.25 लिटर रहेछ। त्यसकारण हामी यहाँ लेख्छौँ अतः 50 किलोमिटर यात्रा गर्न चाहिने पेट्रोल कति रहेछ भन्दा 1.25 लिटर रहेछ।
प्रश्न नम्बर 4 मा 15 जना मानिसले एउटा खेत खन्न 16 दिन लगाउँछन् भनेको छ। दिएको 15 जनाले खेत खन्न लगाउने समय 16 दिन हो। कति दिन हो? 16 दिन। त्यस्तै गरी सोही खेत 8 जनाले खन्न भनेर भन्यो। अब हामीलाई सोधेको 8 जनाले सोही खेत खन्न लगाउने समय कति हो भनेर हामीलाई सोधेको छ। यसलाई वाट गर्छौँ र हामीले यहाँ यक्ष दिन मान्छौँ। यसलाई हामी के मान्छौँ? यक्ष दिन। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने मानिस र समय बीच कस्तो सम्बन्ध हुन्छ? प्रत्यक्ष सम्बन्ध हुन्छ कि अप्रत्यक्ष सम्बन्ध हुन्छ भनेर थाहा पाउनु पर्यो। ठिक छ। अब यहाँ हेर्नुहोस् है, सुन्नुहोस् मलाई। 15 जना मानिसले खेत खन्न 16 दिन लगाउँछन् भने अब 15बाट 16 भयो भने 16 जना मानिसले मान्नुहोस् खेत खन्न 16 दिनभन्दा धेरै दिन लगाउलान् कि कम दिन लगाउलान्? कम लाग्छ। अर्थात् मानिस र समय बीचको सम्बन्ध के हुने रहेछ? प्रत्यक्ष कि अप्रत्यक्ष? अप्रत्यक्ष हुन्छ। किन अप्रत्यक्ष हुन्छ भने मान्छेको सङ्ख्या बढाउँदा खेत खन्न लाग्ने समय भनेको कम हुने रहेछ। एउटा बढ्दा, एउटा चर बढ्दा अर्को के भइरहेछ? घटिरहेछ, होइन? त्यसकारण यो कस्तो सम्बन्ध हो? अप्रत्यक्ष सम्बन्ध हो। ठिक छ। त्यसकारण यहाँ हामी लेख्छौँ मानिसको सङ्ख्या र खेत खन्न लाग्ने समयबीच अप्रत्यक्ष सम्बन्ध भएकाले अब हामी यहाँनिर लेख्छौँ मानिसको सङ्ख्या र यहाँनिर लेख्छौँ खेत खन्न लाग्ने समय, खन्न लाग्ने समय। अब यहाँ ध्यान दिनु होला, मानिसको सङ्ख्या 15 छ। मानिसको सङ्ख्या 15 हुँदा खेत खन्न लाग्ने दिन कति छ? 16 दिन। कति छ? 16 दिन छ। मानिसको सङ्ख्या 15 जना हुँदा खेत खन्न लाग्ने समय 16 दिन छ। त्यसै गरी मानिसको सङ्ख्या 8 जना हुँदा, मानिसको सङ्ख्या 8 जना हुँदा खेत खन्न लाग्ने समय भनेको हामीले यक्ष दिन मानेका छौँ। खेत खन्न लाग्ने समय हामीले के मानेका छौँ? यक्ष दिन मानेका छौँ। यो सम्बन्ध अप्रत्यक्ष सम्बन्ध भएकोले यसको बाण तलतिर जाँदा यसको बाण माथितिर जान्छ। ठिक छ? यसको बाण कता जाने? तलतिर जाँदा यसको बाण के हुन्छ? माथितिर जान्छ। ठिक उल्टो हुन्छ। प्रत्यक्षमा बाण के हुन्थ्यो? दुवै माथितिर जान्थ्यो, अर्थात् एकै दिशातर्फ जान्थ्यो भने यसमा बाण चिन्ह ठिक उल्टो हुन्छ। बाण चिन्ह ठिक उल्टो हुन्छ। ल यहाँनिर ध्यान दिनु होला, यो अप्रत्यक्ष सम्बन्ध हो। त्यसकारण हामीले के गर्नु पर्यो भने यो मान निकाल्नु पर्ने यक्षको, के को मान निकाल्नु पर्ने? यक्षको। त्यसकारण यक्षलाई माथि राख्नुहोस्, यक्ष दिन अपन, अनि यो 16लाई तल राख्नुहोस्, 16 दिन बराबर। अब यहाँ ध्यान दिनुहोस् है, हामीले के गर्थ्यौँ भने यक्षको सिधा जे छ, यक्षको सिधा जे छ प्रत्यक्षमा त्यही लेख्थ्यौँ। कुरा बुझ्नुभयो? प्रत्यक्ष सम्बन्ध भएको बेलामा हामीले के लेख्थ्यौँ भने यक्षलाई यहाँ माथि लेखेका छौँ भने यक्षको सिधा यहाँ जे छ त्यसैलाई माथि लेख्थ्यौँ। तर अप्रत्यक्ष सम्बन्धमा के हुन्छ भने यो यक्षलाई माथि लेख्यौँ भने यसको क्रस यो 15लाई माथि लेख्नुपर्छ। कुरा बुझ्नुभयो? यो यक्ष किनभने उल्टो छ नि त, के छ? उल्टो छ। उल्टो भएकोले अब यक्षलाई माथि लेखेपछि यो यसको क्रस 15लाई माथि लेख्ने, 15 जनालाई माथि, र अब यो 8 जनालाई तल लेख्ने। यक्ष दिन हामीले मान निकाल्नु पर्यो यक्षको, त्यसकारण यक्ष दिनलाई माथि लेख्यौँ, 16लाई तल लेख्यौँ, 16 दिनलाई तल। अब यहाँनिर के हुन्छ, प्रत्यक्ष सम्बन्ध भइदिएको भए यक्षको सिधा जे थियो त्यसलाई माथि लेख्थ्यौँ, तर यो अप्रत्यक्ष सम्बन्ध भएको कारणले यक्षको क्रसको अगाडि यो यक्षको क्रसमा 15 छ, 15लाई माथि लेख्यौँ र 8लाई तल लेख्यौँ। ठिक छ, कुरा बुझ्नुहोस् है, प्रत्यक्ष र अप्रत्यक्षमा कसरी लेख्ने त्यसलाई ध्यान दिनु होला। अब हामी के गर्छौँ भने यो दिन र यो दिनलाई काट्छौँ, यो जनालाई र यो जनालाई पनि काट्छौँ। अब यहाँनिर के हुन्छ हामीसँग भने यहाँ यक्ष बच्यो, यहाँ 16 बच्यो, यहाँ 15, यहाँ 8। मान निकाल्ने यक्ष भएकोले यो 16ले 15लाई गुणा गर्न जान्छ, गर्ने क्रस गुणा भन्छ यसलाई, यसरी गुणा गर्न जान्छ। अब यो यक्षको यक्ष लेख्ने बराबर यो 15को 15 अनि यो 16ले गुणन गर्न गएपछि इन्टु 16, अपनमा हामीसँग यहाँ कति बचेको छ? 8 बचेको छ। अब काट्छ भने काट्ने हो, सक्नुहुन्छ काट्न भने काट्नुहोस् वा 8ले 16लाई भाग गर्नुहोस्। 8 एकाने 8, 8 दुना 16। अब हामीसँग कति बच्यो? यहाँ माथि 15, माथि 2, त यो हरमा 1, 15 दुना 30, 30लाई 1ले भाग गर्दा 30 नै हुन्छ। यक्षको मान 30 आयो। हामीले के को मान यक्ष मानेका थियौँ? 8 जनाले खेत खन्न लगाउने समय भनेको कति मानेका थियौँ? यक्ष। यक्ष दिन मानेका थियौँ भने अब एन्सरमा लेख्नु पर्यो, अतः 8 जनाले खेत खन्न लगाउने समय
30 दिन लाग्छ।
बराबर 30 दिन। कति दिन लाग्दो रहेछ त?
30 दिन एन्सर।
30 दिन लाग्दो रहेछ। 5 नम्बरमा ध्यान दिनुहोला, 30 जना मानिसले 17 दिनमा खेतमा बाली लगाउन सक्छन् भनेर भन्यो। हामीलाई दिएको छ 30 जनाले खेतमा बाली लगाउने समय, बाली लगाउने समय कति हो भन्दा 17 दिन। कति दिनमा बाली लगाउन सक्छन्? 30 जनाले भन्दा 17 दिनमा बाली लगाउन सक्छन् कुनै एउटा खेतमा। अब यहाँ हामीलाई के भन्छ भने अमरले सोही काम 10 दिनमा सक्न चाहन्छन्। अब 10 दिनमा बाली लगाउनको लागि चाहिने मानिसको सङ्ख्या हामीलाई सोध्यो। 10 दिनमा सोही खेतमा बाली लगाउन चाहिने मानिसको सङ्ख्या सोध्यो। कति मान्छे चाहिएला भनेर हामीलाई सोध्यो। यो हामीले वाट गर्यौँ र चाहिने मान्छेलाई हामी 100 जना भनेर मान्यौँ। 100 जना भनेर के गर्यौँ? मान्यौँ। अब हामीले थाहा पाउनु पर्ने कुरा के हो भने यो प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो भनेर थाहा पाउनु पर्यो। ठिक छ? प्रत्यक्ष विचरण हो कि अप्रत्यक्ष विचरण हो? ठिक छ? अब ध्यान दिनु होला, 30 जनाले 17 दिनमा सक्छन् मान्नुहोस्। 30 जनाले 17 दिनमा सक्छन् भने 30बाट 31 जना बनाऊ। 31 जनालाई अब बाली लगाउन कम दिन लाग्ला कि धेरै दिन लाग्ला? कम दिन लाग्छ। अर्थात् एउटा चर बढेमा अर्को चर के भइरहेछ? घटिरहेछ। अर्को चर घटिरहेछ भने यो प्रत्यक्ष सम्बन्ध हो कि अप्रत्यक्ष सम्बन्ध हो? यो अप्रत्यक्ष सम्बन्ध हो। ठिक छ? अब हामीले यहाँ लेख्नु पर्यो मानिसको सङ्ख्या र बाली लगाउने समय। मानिसको सङ्ख्या र बाली लगाउने समय अप्रत्यक्ष सम्बन्ध भएकाले भन्न पर्यो हो। समाधानमा मानिसको सङ्ख्या र बाली लगाउने समय बीच अप्रत्यक्ष सम्बन्ध भएकाले अब हामी यहाँनिर लेख्छौँ मानिसको सङ्ख्या र बाली लगाउने समय। ध्यान दिनुहोस् है, मानिसको सङ्ख्या कति छ भन्दा 30 जना छ। मानिसको सङ्ख्या कति छ? 30 जना। 30 जनाले कति दिनमा सक्छन् भनेको छ? 17 दिनमा। 17 दिनमा सक्छन् भनेको छ। अब हामीलाई जना दिएको छैन, हामीलाई दिन दिएको छ। 10 दिन, 10 दिन दियो। 10 दिनमा कतिजनाले सक्छ भनेर हामीले मानेका छौँ? 100 जनाले। कतिजनाले? 100 जनाले। अब यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा के हो, त्यहाँतिर जाउँ। ख्याल गर्नुपर्ने कुरा के हो भने यो बढ्दा यो चाहिँ के हुन्छ? घट्छ। त्यस कारणले गर्दा अप्रत्यक्ष सम्बन्धमा यो बाँड चिन्ह ठिक उल्टो हुन्छ।
अब हामीले के को मान निकाल्नु पर्ने हो भने यक्षको, त्यसकारण यक्षलाई माथि लेखौँ, यक्ष जनालाई माथि। अब यो 30 जनालाई तल लेखौँ, 30 जना बराबर। ध्यान दिनु होला, हामीले यक्षको मान प्रत्यक्षमा के गर्थ्यौँ भने यक्षको सिधा जे छ त्यसलाई माथि लेख्थ्यौँ, तर अब होइन, यक्षको क्रसमा जे छ त्यसलाई माथि लेख्ने। यक्षको क्रसमा 17 अगाडि छ, 17 माथि लेख्ने, 17 दिन, र तल कति लेख्ने, 10 दिन। अब ध्यान दिनु होला, यो जना र यो जनालाई काटौँ, यो जना र यो जना, यो जना कट्यो, यो दिन र यो दिन पनि कट्यो। अब हामीसँग यहाँ यक्ष छ, यक्ष अपन 30 छ, यहाँ 17 अपन 10 छ। अब यो 30 यता क्रस गुणा गर्न जान्छ, त्यसकारण हामीसँग यहाँ यक्ष मात्रै बच्छ। यक्ष बराबर यो 17 को 17 इन्टु यो 30 ले गुणा गरेपछि 17 इन्टु 30 भयो, अपनमा 10 भयो। अब ध्यान दिनु होला, यो 0 र यो 0 के भयो, कट्यो। अब हामीसँग यहाँ 17 र 3 छ, 17 त्यहाँ 51 भयो, 51लाई 1ले भाग गर्दा 51 नै हुन्छ। अब यक्ष हामीले केलाई मानेका थियौँ त्यसलाई हेर्न पर्यो। अतः 10 दिनमा सोही खेतमा बाली लगाउन चाहिने मानिसको संख्या बराबर 51 जना। 10 दिनमा सक्नु छ भने हामीलाई 51 जना मान्छे चाहिन्छ। अब प्रश्न नम्बर 6 मा ध्यान दिनुहोला। यदि एउटा उद्योगको मेसिनले 3 घण्टामा 6600 वटा बोतलमा पेय पदार्थ भर्दछ, हामीलाई दिएको छ 3 घण्टामा भर्ने बोतलको संख्या 6600 वटा, 6600 वटा बोतल 3 घण्टामा भर्न सक्छ एउटा मेसिनले भने 8 घण्टामा कतिवटा बोतल भर्न सक्छ भनेर सोधेको छ। 8 घण्टामा भर्ने बोतलको संख्या बराबर वाट, यो हामीलाई सोधेको छ। यसलाई हामीले यक्षवटा भनेर मान्छौँ। यक्षवटा भनेर हामीले मान्यौँ। अब हामीले थाहा पाउनु पर्ने कुरा के हो भने मेसिनले भर्ने समय र बोतलको संख्या बीच कस्तो सम्बन्ध हुन्छ भनेर थाहा पाउनु पर्यो। यदि 3 घण्टामा 6600 वटा बोतल भर्छ भने 3बाट 4 गरायौँ, 3बाट 4 गरायौँ भने 6600बाट बढी भर्ला कि कम भर्ला? बढी भर्छ। बढी भर्ने भएकोले यो सम्बन्ध कस्तो सम्बन्ध हो? प्रत्यक्ष सम्बन्ध हो। कस्तो सम्बन्ध हो? प्रत्यक्ष, किनकि एउटा चर बढ्दा अर्को चर पनि के गरेको छ? बढेको छ। त्यसकारण हामी समाधानमा लेख्छौँ। समाधानमा समय र बोतलको संख्या, समय र बोतलको सङ्ख्या बीचको सम्बन्ध प्रत्यक्ष विचरण भएकाले भन्छौँ। र अब यसलाई तालिका बनाउँछौँ। यहाँनिर समय लेख्छौँ, यहाँनिर बोतलको सङ्ख्या लेख्छौँ। बोतलको सङ्ख्या हामीसँग 3 घन्टा समय छ। 3 घन्टामा भर्ने बोतलको सङ्ख्या हो 6600 वटा र अर्को समय हो 8 घन्टा। 8 घन्टामा भर्ने बोतलको सङ्ख्या हो 100 वटा। यो प्रत्यक्ष सम्बन्ध भएकोले यसको बाण एउटै दिशातर्फ हुन्छ। अब हामीले मान निकाल्ने यक्षको हो, त्यसकारण यक्षलाई माथि राखौँ, यक्षवटा अपन, त्यसपछि 6600 वटा तल राखौँ। यो प्रत्यक्ष सम्बन्ध भएकोले यक्षको सिधालाई माथि, 8 घन्टालाई माथि लेख्ने र 3 घन्टालाई तल लेख्ने। अब यहाँनिर यो ओटा र यो ओटा कट्यो, घन्टा र घन्टा पनि कट्यो। अब हामीले मान निकाल्नु पर्ने यक्षको हो, त्यसकारण यो 6600ले 8लाई गुणा गर्न जान्छ। यहाँनिर हामी यक्ष लेख्छौँ बराबर यो 8लाई 6600ले गुणा गर्न गयो, तल 3 बचेको छ, 3 लेखौँ। अब 3ले 6600लाई भाग गर्न सक्छौँ भने भाग गरौँ, 3 एकाने 3। अब 6600लाई भाग गर्दा 3 दुना 6, 3 दुना 6, दुईटा शून्य बचेकोले दुईटा शून्य लेखौँ। अब हामीसँग यहाँ 8 र 2200 माथि छ, गुणनमा छ, गुणन गरौँ। 8ले 0लाई 0, 8ले 0लाई 0, 8ले 2लाई 16, हातमा लाई 1, 8 दुना 16 1 17, 17,600लाई 1ले भाग गर्दा 17,600 नै हुन्छ। हामीले यक्ष भनेको चाहिँ 8 घन्टामा भर्ने बोतलको सङ्ख्या मानेका थियौँ। यक्ष भनेको 8 घन्टामा भर्ने बोतलको सङ्ख्या, अतः 8 घन्टामा भर्ने बोतलको सङ्ख्या बराबर 17,600 वटा। 8 घन्टामा 17,600 वटा बोतल भर्दो रहेछ मेसिनले।